तपाईँलाई म यहाँ प्रश्न गर्छु, मेरो उत्तर दिनुहोस्। भएन, मेरो उत्तर दिनुहोस् तपाईँ। मैले देशभक्तिको कुरा उठाएँ होइन? सुन्नुहोस्, एकछिन, एकछिन, एकछिन। जसले देशभक्तिको कुरा उठाउँछ उहिले देशघात गर्छ भन्ने तपाईँको प्रश्न नै गलत छ। मैले सिकाएँ नि तपाईँलाई, तपाईँले मसँग पढ्ने आउनुभयो भने त कहाँ सिकाउनु जान्छ? विदेशीहरूसँग ऊर्जा मन्त्रीले हेर्नुहोस्, उहाँले गएर भर्खरै भारतमा गएर सम्झौता गरेर आउनुभयो। अनि यो सरकार भदौ 23 गतेमा जुन घटना घट्यो त्यसको सम्पूर्ण जिम्मेवारी त तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले लिनै पर्छ नि। उमेरले पाका भएका मान्छेले जिम्मेवारी छोड्नुपर्छ भनेर मैले नारा लगाएको सुनेको थिएँ। अनि 73 वर्षको प्रधानमन्त्री किन बनाएको? जसले कानुन उल्लङ्घन गर्छ, जसले आपराधिक क्रियाकलाप गर्छ, ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्यायो भने मात्रै त्यहाँ सुशासन हुन्छ। यो संसदीय प्रणालीमा, लोकतन्त्रमा देशमा कुनै त्यस्ता प्रकारका गम्भीर घटना घट्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी त्यति बेला प्रधानमन्त्री हुने व्यक्ति, जुन मन्त्रालय मातहतमा घटना घट्छ त्यो मन्त्रालयमा मन्त्री हुने व्यक्ति जिम्मेवार हुन्छ। यदि मलाई थाहै छैन, मैले केही पनि बुझिनँ भने देशमा त्यत्रो ठुलो घटना घट्दा, राष्ट्र त्यत्रो अकल्पनीय विध्वंस देशमा हुँदा मलाई थाहा छैन कुनै प्रधानमन्त्री कुनै पदमा बसेको व्यक्तिले भन्छ भने त्यो जति नालायक, असक्षम, पदमा एक क्षण पनि बस्न नमिल्ने व्यक्ति अरू हुनै सक्दैन। मैले तपाईँ जस्ता हजारौँ युवाहरूलाई देशभक्तिको पाठ पढाएको छु। एकछिन, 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 तपाईँ होइन, एकछिन, एकैछिन तपाईँले सुन्नै पर्छ यो कुरा। तर यी कुनै पनि आन्दोलनमा यो 2 दिनमा जुन क्षति भयो राष्ट्रको, जति मान्छेले ज्यान गुमाउनु पर्यो यति ठुलो क्षति भएको थिएन। अनि अहिलेको यत्रो क्षति भएर यतिका मान्छेले रगत बगाएर अनि के चाहिँ आयो रे? क्या हाम्रो राष्ट्रिय सुरक्षालाई एकदम कमजोर बनाइयो। अर्थतन्त्र कुल गार्हस्थ्य उत्पादनको 46% भन्दा बढी बाह्य समग्र बाह्य र आन्तरिक गरेर ऋणमा डुब्नुपर्ने स्थिति आयो। देश यो राज्य जस्तो हो कि होइन भन्ने अवस्था सिर्जना भयो। फलस्वरूप जनतामा रहेको त्यो असन्तुष्टि, राष्ट्रको आवश्यकताका सम्बन्धमा जनताले उठाएका आवाजहरू भदौ 23 गते यत्र तत्र देखिए, 24 गते हामीले ठुलो आक्रोश देख्यौँ। तर सँगसँगै एउटा विस्मयकारी घटना घट्यो। हाम्रो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र शासन प्रशासनका केन्द्रहरू यो देशले कसैसँग युद्ध लड्दा 3-4 वर्षमा पनि ध्वस्त नहुन सक्ने ती हाम्रा राष्ट्रिय स्वाधीनताका प्रतीक, हाम्रो राष्ट्रियताका प्रतीक ती खरानी भए। यो धेरै दुःखको कुरा हो। 23 गतेको घटनामा जसरी गोली चल्यो, जसरी मानिसहरूको ज्यान गएर त्यो 23 र 24 गते गरेर 76 जनाको ज्यान गयो, खर्बौँको क्षति भयो सिंहदरबारमा मात्रै। त्यहाँ हाम्रा ऐतिहासिक दस्तावेज, कला, संस्कृतिलाई अलग गर्ने हो भने भौतिक क्षति मात्रै सम्बन्धित कार्यालयका अनुसार 1 अर्बको भन्दा बढ्ता भएको छ एउटा मात्रै भवनमा। यत्रो ठुलो क्षति भइसकेर हामीले के चाहिँ ल्याउनु खोजेको त? म युवा साथीहरूलाई पनि भन्न चाहन्छु, सल्लाह दिन चाहन्छु। यद्यपि तत्कालीन केपी ओलीजीको नेतृत्वमा रहेको गठबन्धन सरकारले जे जस्ता क्रियाकलाप गरिरहेको थियो र अन्तमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएर उसले आगोमा जुन घिउ थप्ने काम गर्यो, त्यसले युवा पङ्क्तिमा व्यापक असन्तुष्टि भयो, उनीहरू आन्दोलित भए, त्यो बुझिने कुरा। तर 24 गते राष्ट्रलाई नै अत्यन्त कमजोर बनाउने अनि त्यो 24 गतेको घटनापछि सरकार र राज्य संयन्त्रलाई बाह्य शक्तिसँग अनेक प्रकारका साँठगाँठ भएका मानिसहरूले हाली मुहाली गर्ने, निर्देशन दिने, एक प्रकारको भूमिगत गिरोहले राज्य र संस्कार सत्ता चलाउने जस्तो स्थिति किन देखा पर्यो भन्नेतर्फ प्रत्येक देशभक्त नेपालीहरूले गम्भीर रूपमा सोच्नुपर्छ। र त्यो बेला जे जति क्षति भयो, मैले अहिले सुन्ने गरेको छु, त्यो बेलाको जसले अपराध गर्यो ती व्यक्तिहरूको बारेमा केही पनि गर्नु हुँदैन भनेर कतिपयले भन्यो भन्ने मैले सुनेको छु। यदि त्यस्तो भयो भने जसले जे गरे पनि भयो नि, जसले जसलाई लुटे पनि भयो, जसले जहाँ जे ध्वस्त गरे पनि भयो, अनि कानुनी शासनका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने अपराधीलाई छुट दिनु मिल्छ? 23 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री, सरकार, त्यो बेला सरकारमा हुने राजनीतिक दलहरू जिम्मेवार हुनैपर्छ। हाम्रो देशको संविधानमा गर्नु नहुने काम गरेमा र गर्नु पर्ने कर्तव्य पुरा नगरेमा पनि राज्यको महत्त्वपूर्ण जिम्मेवारी पदमा बस्ने व्यक्तिहरूले जिम्मा लिनुपर्छ। यो कानुन, संसदीय प्रणाली र लोकतन्त्रको मान्यता हो।
त्यसलाई कुनै पनि व्यक्तिले कुनै पनि बहानामा अस्वीकार गर्न मिल्दैन। त्यसैले 23 गते जसले ती निर्दोष युवाहरूको ज्यान लियो त्यस सम्बन्धमा त छानबिन गर्नुपर्छ, छानबिन आयोगले गर्नुपर्छ, गर्ला पनि। तर 24 गतेको राष्ट्रलाई कमजोर बनाउने हाम्रा कैयौँ, मैले अघि नै भने, त्यस्ता संस्था र भवनहरू ध्वस्त गर्ने, हाम्रा संस्कृतिमाथि आक्रमण गर्ने जुन काम भएको छ त्यो कसले गर्यो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण गरेन भने हेर्नुहोस्, हाम्रो देशको दीर्घकालीन अस्तित्वको रक्षा, यसको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह उत्पन्न हुन्छ। यी दुईटै कुराहरू गर्नुपर्छ। तर यो सरकार बनिसकेपछि म केही जुन लक्षणहरू देखिरहेको छु ती लक्षणहरू सुखद छैनन्। जस्तै उदाहरणको लागि सरकारमा मन्त्री बनाउने बेला भयो, मन्त्रीका नाम तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले चर्चा गर्नुभयो, कसैले अदालतमा बयान दिनुपर्ने, कोही अनेक काण्डमा दोषी, कोही कानुनको आँखामा र एउटा स्वच्छ नैतिकताको आँखामा दोषी, त्यस्ता मान्छेहरूका नाम हामी स्वच्छ शासन प्रशासन दिन्छौँ, पारदर्शी हुन्छौँ भन्ने सरकारमा त्यस्ता मान्छेका नाम कसरी आयो? अहिले भर्खरै तिन चारवटा घटना काण्डहरू हामी सुन्यौँ। एउटा त्यो डोलमा प्रकरणमा त्यो कर छुट दिएको कुरा आयो। विगतमा यसरी कर छुट दिएर करोडौँ करोडौँ कमिसन घुस खाएका हामीले ती घटनाहरूको बारेमा सुनेका छौँ। यो घटना के यही गर्नलाई यतिको खर्बौँको क्षति, 76 जनाले रगत बगाउन पर्ने यसैको लागि हो त? अर्को, यो सरकार त 6 महिनाको लागि चुनावी सरकार हो। यसले दीर्घकालीन काम गरेर विदेशीहरूसँग सम्झौता गरेर त्यो कुन कुन प्रतिनिधि संस्थामा उसले अनुमोदन गराउँछ भन्नुहोस् त? उसले त्यो गर्नै मिल्दैन। तर भारतसँगको पारस्परिक कानुनी सहायता सम्झौतामा मैले त्यो गर्नु हुँदैन भनेको होइन, त्यसको एउटा प्रावधान आपत्तिजनक छ। एक देशका कानुन व्यवसायले अर्को देशमा गएर बहस गर्ने भन्ने छ अदालतमा। मैले गृहमन्त्री हुँदा पनि त्यो हटाउँ हामी मान्न तयार छौँ भनेको थिएँ। नेपालले लामो समयदेखि त्यो प्रावधानलाई अस्वीकार गर्दै आएको। अनि यो सरकारले मन्त्री परिषदबाट त्यो सम्झौता गर्ने निर्णय गरेछ। निर्णय गरेपछि नेपाली जनता अगाडि राख्नुपर्छ, पर्दैन? युवाहरूले रगत बगाउँदै गर्दा पारदर्शीको कुरा गरे होइन? खोइ त पारदर्शी, किन लुकाएको त्यो सम्झौता? म यहीँबाट भन्न चाहन्छु, खास गरी हिजो जेनजी आन्दोलनको नाममा जुन युवाहरू बाहिर सडकमा निस्के, ती युवाहरूले पारदर्शिताको कुरा गरे, यो सम्झौता तुरन्त बाहिर ल्याउनु पर्छ भनेर ती युवाहरूले आवाज किन नउठाएको? उठाउनुपर्छ। तेस्रो कुरा, तपाईँले भर्खरै सुन्नुभयो, भर्खरका किशोरीहरूको डिम्ब, त्यसको दुरुपयोग, कानुन विपरीत। म त आश्चर्य लाग्यो, महान्यायाधिवक्ताबाट त्यस्तो गर्ने संस्थालाई कुनै कारवाही नगर्ने, यसको उत्तर दिनुपर्छ कि पर्दैन? अनि यही हो सुशासन भनेको। अहिलेको यस्तो संवेदनशील बेलामा विदेशीहरूसँग ऊर्जा मन्त्रीले हेर्नुहोस्, उहाँले गएर भर्खरै भारतमा गएर सम्झौता गरेर आउनुभयो। अनि यो सरकार कैदीबन्दीहरू यत्रो ठुलो सङ्ख्यामा बाहिर गएका छन्, तिनलाई कसरी कानुनको दायरामा ल्याउने भन्ने कुरामा प्रभावकारी कदम नचाल्ने। भर्खरै 2 महिनापछि बल्ल बल्ल अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्छ उहाँहरू, अपरेसन गर्छौँ, अर्थात् हामी विशेष कार्य गर्छौँ भने होला। 2 महिनापछि भन्नुभयो, ती सम्झौता अघि मैले भनेका हत्तपत्त गर्नुभयो। यो के हो? के नेपालको स्वाधीनतालाई कमजोर बनाउने, नेपाल राष्ट्रको अस्मितालाई कमजोर बनाउने युवाहरूले सडकमा त्यही उद्देश्यबाट रगत बगाएका हुन् त? कदापि होइन। अब यही प्रसङ्गमा निर्वाचनको प्रसङ्ग छ। फागुन 21 गते निर्वाचनको सरकारले घोषणा गरेको छ। सरकार जुन बेला म विद्रोहबाट आएको भनेर 73 वर्ष उमेर पुगेकी निवृत्ति भरण खाएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट निवृत्त हुनुभएकी सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो। मैले त्यही बेला एउटा प्रश्न मेरो मनमा उठेको थियो, हाम्रा युवा किशोर आन्दोलनकारीहरूले 13 वर्षदेखि 28 वर्षकाहरूले स्थान पाउनुपर्छ। अब अलि बुढापाका उमेरले पाका भएका मान्छेले जिम्मेवारी छोड्नुपर्छ भनेर मैले नारा लगाएको सुनेको थिएँ। अनि 73 वर्षको प्रधानमन्त्री किन बनाएको? त्यो पनि लामो समयसम्म राज्यको एउटा उच्च तहमा बसेर सुविधा लिएर आनन्दसँग निवृत्तिवरण खाएर आफ्नो सन्तानलाई अमेरिका पठाएर बसिरहेको व्यक्ति। यो के हो? हेर्नुहोस्, यदि भनाइ र गराइमा तादात्म्य भएन भने उचित प्रतिफल प्राप्त गर्न सकिँदैन। यसको उत्तर इतिहासलाई दिनुपर्ने हुन्छ। अर्थमन्त्री हेर्नुहोस्, उहाँ अर्थ सचिव हुनुहुन्थ्यो पहिले। मेरो व्यक्तिगत मैले विरोध गरेको होइन, म सिद्धान्तको कुरा गर्दैछु। उहाँ अर्थ सचिवबाट निवृत्त हुनुभयो। जुन सरकार आए पनि कहिले कसैको कार्यदलमा, कसै कसैको छानबिनमा उहाँ काम गरिरहनुभयो। उहाँको पनि मैले सुनेको नेपालमा छैनन् सन्ततिहरू। अनि युवाको लागि हामी युवा मात्रै हुनुपर्छ भनेको होइन, उहाँलाई कसरी अर्थमन्त्री बनाउनु हो? मैले भन्न खोजेको व्यक्तिगत विरोध होइन कि जसले युवाहरूले मात्रै अगाडि आउनुपर्छ भने उहाँहरू आफू त्यस्तो काम गर्ने, अनि पार्टीका मान्छेहरू 40औं 50औं वर्षको अनुभव, देशभक्तिपूर्ण आवाज लिएका मानिसहरू, अनुभवी व्यक्तिहरू, कोही डाक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही पत्रकार होलान्, कोही साहित्यकार होलान्, अनि उनीहरूको अनुभव, उनीहरूको ज्ञान र सिप राज्यको लागि उपयोग गर्नुपर्छ भन्ने कुरा हुँदै हुँदैन भनेपछि कुरा मिल्यो त? मिल्छ त? मैले यो प्रसङ्गमा कुरा गरेको। जे होस्, अब आउने जुन आम निर्वाचन छ फागुन 21 गतेको लागि घोषणा गरिएको, त्यो आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारलाई दिइएको हो। आन्दोलन विद्रोहपछि राष्ट्रपतिबाट नियुक्ति गर्दाका बखत यही कुरा भनेको कि होइन? अनि कैदीबन्दी त्यत्रो ठुलो सङ्ख्यामा आज बाहिरै छन्, हजारौँ गोलीहरू ती बाहिरै छन्, थुप्रै हतियारहरू बाहिर छन्। अहिले हामी देखिरहेका छौँ समाजमा यत्र तत्र व्यथिति, अराजकता हामी देखिरहेका छौँ। सङ्घीयता राज्यमा भएका व्यथितिहरूको एकमात्र मूल मन्त्र हो जस्तो गरेर कतिपय मान्छेहरूले भने, समानुपातिक त्यसको एउटा मात्र औषधि हो भन्ने किसिमले पनि भने। अहिले मध्य प्रदेशमा के हो? त्यहाँका प्रदेश प्रमुख एउटा एकान्तको होटलमा मुख्यमन्त्रीको शपथ ग्रहण गराउने, यो राज्य हो कि राज्यको माथिको खेलवाड हो? अनि त्यसपछि प्रदेश सभा, मध्य प्रदेशको प्रदेश सभामा प्रदेश सभाका सभामुखले सांसदहरूलाई कुटे भन्ने समाचार हामीले पढ्नुपर्ने, त्यहाँ हुलदङ्गा भयो भनेर हामीले पढ्नुपर्ने। अनि यो सङ्घीयता, सुशासन भनेको यही हो। अहिले त अन्तिम सरकार छ नि, प्रकारान्तरले जो व्यक्ति देशको प्रधानमन्त्री हुन्छ, जुन सरकार सञ्चालन हुन्छ, देशमा हुने यस्ता प्रकारका घटनाहरूलाई घट्न नदिने कर्तव्य त्यो सरकारको पनि हुन्छ। अनि यो मध्य प्रदेशमा भएको यो जुन कानुन विपरीत, न्यूनतम राजनीतिक संस्कार विपरीत जुन घटना भयो, त्यो घटनाबारे सरकारको भनाइ के छ? पत्रकार साथीहरूले त त्यो सम्बन्धमा कुनै कुरा लेखेको मैले पढ्न पाइनँ। सरकारको धारणा के हो? अनि जो पात्रहरू त्यहाँको सभामुख, मुख्यमन्त्री या अरू जसले त्यहाँ कानुन मिचे, जसले राजनीतिक संस्कारको न्यूनतम मापदण्ड पनि मिचे, ती जुन राजनीतिक दलसँग आबद्ध छन् तिनका शीर्ष नेताहरूको भनाइ के छ? ती शीर्ष नेताहरूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यो कुरा पनि हामी सचेत नागरिकहरूले उठाउनु पर्ने, खास गरी सञ्चार जगतले प्रश्न गर्नुपर्ने म देख्छु। मैले यो प्रश्न किन कोट्याएको भने यस्ता घटनाहरूलाई राज्यले गम्भीर रूपमा नलिने, समाजमा मानिसहरूले ढुक्कसँग आफ्नो व्यापार व्यवसाय आफ्ना दैनिक कामहरू गर्ने वातावरण नबन्ने, शान्ति सुरक्षाको स्थिति कमजोर हुने, त्यो स्थितिमा आम निर्वाचन गर्छु भनेर मात्र सम्पन्न हुन सक्दैन। अनि अर्को कुरा, मैले त प्रधानमन्त्री बनाएको हो, गृहमन्त्री बनाउने म हो, म जुन बेला पनि जसलाई फालिदिन सक्छु, म संविधान फालिदिन सक्छु, कुनै राज्यको तहमा छैन त्यस्ता व्यक्ति। यो के भूमिगत गृहले चलाएको हो सरकार? अनि त्यस्ता व्यक्तिहरूका त्यस्ता भनाइहरूका साथसाथै हामी निर्वाचन हुन दिन्नौँ, हाम्रो भनेको व्यक्तिगत नमानेपछि हुन दिन्नौँ। यसबारे प्रधानमन्त्री सुशीला कार्कीजी र सरकारको भनाइ के छ? राज्य भनेको यदि उहाँहरू कानुनी शासन मान्नुहुन्छ, राजनीतिको एउटा जुन मर्यादा र नैतिकता हुन्छ त्यसलाई मान्नुहुन्छ भने यस्ता कुराहरूबारे उहाँका धारणा के छन्? ती कुराहरू आउनुपर्छ। जसले कानुन उल्लङ्घन गर्छ, जसले आपराधिक क्रियाकलाप गर्छ, ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्यायो भने मात्रै त्यहाँ सुशासन हुन्छ, त्यहाँ नागरिक शासन हुन्छ, त्यहाँ लोकतन्त्र हुन्छ, त्यहाँ निष्पक्ष चुनावको वातावरण बन्छ। यसतर्फ सरकारले ध्यान दिनुपर्छ। साथसाथै राजनीतिक दलहरूले जब उनीहरूमाथि प्रश्न उठ्छ, जस्तो उदाहरणको लागि भदौ 23 गतेमा जुन घटना घट्यो त्यसको सम्पूर्ण जिम्मेवारी त तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले लिनै पर्छ नि। उहाँ आजकल के भन्नुहुन्छ भने मलाई थाहै भएन, मैले आदेश दिएको छैन, मेरो जिम्मेवारी होइन। कसको जिम्मेवारी हो त्यसो भए? यो संसदीय प्रणालीमा लोकतन्त्रमा देशमा कुनै त्यस्ता प्रकारका गम्भीर घटना घट्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी त्यति बेला प्रधानमन्त्री हुने व्यक्ति जुन मन्त्रालय मातहतमा घटना घट्छ त्यो मन्त्रालयमा मन्त्री हुने व्यक्ति जिम्मेवार हुन्छ। जो घटनालाई कार्यान्वयन गर्ने व्यक्ति पनि जिम्मेवार हुन्छ नै, तर माथि जो त्यसको मुख्य नीति निर्देशन गर्ने व्यक्ति हो त्यो जिम्मेवार हुन्छ। यो लोकतन्त्रको न्यूनतम मान्यता हो। तपाईँले पञ्चायतकालको कुरा गर्नुहुन्छ भने सिंहदरबारमा आगो लाग्दा त्यति बेला 30 सालमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टजीले राजीनामा दिनुभएको थियो। अनि आज लोकतन्त्रवादी हुँ म सबै ज्ञानी छु, मैले बुझेको छु भन्ने व्यक्तिले मेरो जिम्मेवारी होइन भन्न मिल्छ? यदि मलाई थाहै छैन, मैले केही पनि बुझिनँ भने देशमा त्यत्रो ठुलो घटना घट्दा, राष्ट्र त्यत्रो अकल्पनीय विध्वंस देशमा हुँदा मलाई थाहा छैन कुनै प्रधानमन्त्री कुनै पदमा बसेको व्यक्तिले भन्छ भने त्यो जति नालायक, असक्षम, पदमा एक क्षण पनि बस्न नमिल्ने व्यक्ति अरू हुनै सक्दैन। त्यो मिल्दै मिल्दैन त्यस्तो कुरा। त्यसकारण यी सम्पूर्ण कुराका साथसाथ 32 सालदेखि 47 सालसम्म त सङ्घर्ष मात्रै गरियो, हामीले शासन गरेका होइनौँ। 51-52मा हाम्रो अल्पमतको सरकार थियो।
जो तपाईँहरू पार्टीका व्यक्तिहरू त बारम्बार राष्ट्रमा गएका छन् नि त।
म तपाईँलाई भन्छु नि, सुन्नु पर्यो नि, तपाईँको प्रश्न भयो, उत्तर त मेरो सुन्नु पर्यो नि, होइन? तपाईँको प्रश्न सुने नि, होइन?
ल हुन्छ, सुन्छ।
51-52मा हामीले अल्पमत सरकार बनायौँ, हामीले के गर्यौँ तपाईँलाई थाहा छँदैछ राष्ट्रिय स्वाधीनताको लागि। जहाँसम्म पृथ्वीनारायण शाहको एकीकरणको कुरा छ, हामीले जहिले पनि राष्ट्रको एकीकरण, स्वाधीनता र बाह्य हस्तक्षेपको विरोधको झन्डा उठायौँ, जहिले पनि, इतिहास पढ्नुहोस्, होइन? तर एउटा कुरा म के स्वीकार गर्छु भने कतिपय नेतृत्वमा रहेको, म त पार्टी वा सरकारले चलाउने प्रमुख व्यक्ति त थिइनँ, छोटो छोटो सङ्क्रमणकालीन अवस्थामा मात्रै म मन्त्री परिषदमा गएको थिएँ। तर त्यो क्रियाकलाप गर्दाखेरि कतिपय अवस्थामा राजनीतिक दल र राष्ट्रलाई, राष्ट्र टुक्रा टुक्रा भयो त म भन्दिनँ, तर त्यसको लागि जुन प्रकारको 24 गते देशलाई ध्वस्त हुने किसिमको षड्यन्त्र भयो नि, यसको आधार सिर्जना हुन सक्ने गरी कतिपय मान्छेका क्रियाकलापबाट त्यो काम भएकै हो। तर जहाँसम्म यो कुरा मैले तपाईँले अहिले महसुस गर्नुभयो कि उहाँले सोध्नुभयो, अहिले होइन, विद्यार्थी कालदेखि मैले देशभक्तिको झन्डा उठाएको छु, राष्ट्रिय एकताको झन्डा उठाएको छु। यद्यपि मैले भनेको कुरा कतिपय ठाउँमा भए पनि होला, कतिपय ठाउँमा म आफू प्रमुख राज्य चलाउने व्यक्ति वा पार्टी चलाउने व्यक्ति नभएको हुनाले नभएको पनि होला। तर अब विगतमा जे जस्तो भयो, अब विगतमा भएन भनेर अनि भविष्यमा चाहिँ राष्ट्र अब जतासुकै जाओस्, विगतमा भएन अब जेसुकै होस् भन्ने कुरा हुन सक्दैन। जे सम्भावना छ, देशलाई बिग्रिने जे सम्भावना छ त्यसको विरुद्ध लड्ने, त्यसलाई रोक्ने, देशलाई बचाउने, जनतालाई एकताबद्ध गर्ने जहाँ सम्भावना छ त्यो सम्भावनालाई अगाडि बढाउने कर्तव्य त हाम्रो हो नि। त्यही हो।
होइन, यो यस्तो हाम्रो देशमा चाहिँ कस्तो भयो भने नि डाक्टर साहब, म भ्रष्टाचारी विरोधी छु भने सबैभन्दा धेरै भ्रष्टाचार मैले गरेको हुन्छु, बुझ्नुभयो कि नै? मेरो मिडियाले भ्रष्टाचार विरोधका धेरै फाइल खोल्छ भने मैले नै भ्रष्टाचार धेरै गर्छु क्या। देशभक्तिको जसले धेरै राष्ट्रिय गान राष्ट्रभक्ति कुरा गर्छ नि, उसले नै राष्ट्रघात गरेका कुराहरू देखिएका छन्।
ल यसो गर्नुहोस् न त, ल तपाईँको भयो, एकछिन एकछिन, तपाईँको कुरा मिल्दैन, होइन तपाईँले मात्रै प्रश्न सोध्ने होइन, सुन्नुहोस्, मैले ल तपाईँलाई म यहाँ प्रश्न गर्छु, मेरो उत्तर दिनुहोस्।
होइन, मेरो प्रश्न क्लियर
भएन, मेरो उत्तर दिनुहोस् तपाईँ। मैले देशभक्तिको कुरा उठाएँ होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकछिन एकछिन एकछिन, तपाईँको मैले बुझिसकेँ, मैले बुझेँ नि, मैले देशभक्तिको कुरा गरेँ होइन त।
प्रश्न क्लियर डाक्टर साहब सुन्नु न, प्रश्नको क्लियर पारिहालेँ। होइन, मैले तपाईँले भनेको मैले तपाईँलाई भनेको
एकछिन एकछिन एकछिन, तपाईँ होइन एकछिन एकैछिन, तपाईँले सुन्नै पर्छ यो कुरा, सुन्नै पर्छ, तपाईँले सुन्नै पर्छ, तपाईँले सुन्नुपर्छ।
भन्नु, सुन्न तयार छ, तयार।
मैले देशभक्तिको कुरा उठाएँ होइन, मैले विद्यार्थी कालदेखि आजसम्म देशभक्तिको जुन मैले धेरै कुरा गरेँ नि, मैले देशघात गरेको कुरा एउटा देखाउनुहोस् त, देखाउनुहोस्।
डाक्टर साहब तपाईँ भने प्रतिनिधि पात्रका रूपमा यहाँ सबै मान्छेहरू छन्।
हो, त्यसैले तपाईँको प्रश्न मिल्दैन, जसले देशभक्तिको कुरा उठाउँछ, जसले देशभक्तिको कुरा उठाउँछ उहिले देशघात गर्छ भन्ने तपाईँको प्रश्न नै गलत छ।
मैले भने त मै भ्रष्टाचारी छु रे। यहाँ गरेका छन् जस्तै लिपुलेखको विषयमा केपी शर्मा ओलीले गर्नुभयो, लिपुलेखको विषयमा उसले त काम गरेन त।
त्यो उहाँलाई सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् न।
तपाईँको पूर्व पार्टी त हो नेकपा एमाले, नेकपा एमाले पूर्व पार्टी होइन र?
मेरो पूर्व पार्टी हो, त्यसैले त मलाई निकाल्यो त्यहाँबाट। तपाईँलाई त्यति थाहा छैन, के पत्रकारिता गर्नुहुन्छ तपाईँ? ल अरू साथीहरू के छ भन्नुहोस्।
डाक्टर साहब, मेरो एउटा प्रश्न है, यहाँले पृथ्वी पथको कुरा गर्नुभयो, पृथ्वीनारायण शाहको लेगेसीको कुरा गर्नुभयो।
पृथ्वी पथको कुरा गरेको छैन मैले। के भन्दैछु भने लिगेसी पनि होइन, तपाईँहरू मैले भनेको कुरा जस्ताको तस्तै बुझ्नुहोस्। म के भन्दैछु भने पृथ्वीनारायण शाहले त्यति बेला त्यत्रो टुक्रा टुक्रा भएको देशलाई जुन एकीकरण गर्नुभयो उहाँले, जुन नेपाल हामीले पायौँ, त्यो देशलाई आज विदेशी हस्तक्षेप, विदेशीहरूको घुसपैठबाट जसरी हामीमाथि प्रताडना गर्नु खोजिरहेछ, हामीले त्यो कुरालाई सम्झेर आज यो देशको रक्षा गर्नुपर्छ भन्दैछु मैले। त्यो भनेको
विदेशी हस्तक्षेप आउने दिने काम चाहिँ 50 वर्ष राजनीति गरिराख्दाखेरि तपाईँहरूले गर्नु भएन भने
मैले त रोक्ने कोसिस गरेँ, तपाईँले देख्नु भएन।
अनि तपाईँले के अरे पृथ्वीनारायण शाहको बारेमा पढाउनुको सट्टा माओको, लेनिनको विभिन्न सिद्धान्तहरू यहाँ त पढाइयो नि त हाम्रो दिमागमा चाहिँ त्यो गराइएको होइन।
त्यो गर्नेलाई भन्नुहोस् न।
यहाँका राजनीतिक दलले त्यो गराएका होइनन्। नेपालको बारेमा हामीलाई कहाँ सिकाइएको छ? तपाईँहरूले हामीलाई सिकाउनु भयो?
जन मैले सिकाएँ नि तपाईँलाई, तपाईँले मसँग पढ्ने आउनुभयो भने त कहाँ सिकाउनु जाने तपाईँलाई?
ए तपाईँलाई फोन गर्दा तपाईँले फोनै उठाउनुहुन्न।
अहिले तपाईँले।